छेमाले चाहिँ के के ल्याइदिनु भएछ। म त कति दिन बाद निक्लेको। Hello guys, welcome to my YouTube channel. So आज धेरै दिन बादमा म फेरि आइसकेको छु। तपाईँहरू कस्तो हुनुहुन्छ, के हुनुहुन्छ? आज चाहिँ म तपाईँहरूलाई म दिनभरि के गर्छु अन्त हाम्रो रुममा को आउँछ भनेर देखाउन चाहन्छु होइन। त्यसै कारणले चाहिँ बाबालाई यहाँनिर हेर्नुहोस् न, चाटक चिटिक बनाइराखेको छु मैले नुहाइँदै गरेर हो। अन्त आज भने चाहिँ यहाँ रुममा मेरो छेमा आउनु हुँदैछ। छेमा आएको पनि म तपाईँलाई देखाउने छु। बाबालाई चाहिँ भनेको छुइनँ हो। अन्त बाबालाई चाहिँ नुहाइधुवाइ बनाइदिइसकेँ, अन्त तेलहरू लगाइदिइसकेँ। बाबाले पर्फ्युम लाउनु जान्दैछ कि जान्दैन? लाउनु न। लु, बाबालाई नुहाइधुवाइ पारिदिएर पनि चाटक चिटिक भइसक्यो हो। अब भने चाहिँ मेरो पुरा काम छ, दोकान जानुपर्ने छ, तर म जाँदिनँ यस्तो गरममा हो। उतापट्टि भाइलाई पठाऊँ भनेको, अहिले एकछिनमा जाइदिन्छु भनेको छ हो। अन्त पहिला म नुहाइधुवाइ गर्छु, नुहाइधुवाइ गरेर चाहिँ खानाहरू बनाउँछु हो। त्यहाँदेखि छेमाहरू आउँछ, त्यहाँबाट म तपाईँहरूलाई देखाउने छु। सो हेर्दै गर्नुहोस् होला। आज म तपाईँलाई देखाउने छु कि आज म दिनभरि के गर्छु, छेमाहरूसँग कस्तो टाइम स्पेन्ड हुन्छ। So keep watching guys. अहिले भने चाहिँ मेरो नुहाइधुवाइ भइसक्यो। अब भने चाहिँ म खाना खान्छु, बिहानको खाजा रोटी पोलिरहेको छु हो। ए सब्जी छ यहाँ, अन्त यहाँ छ कफी। सो अब चाहिँ म खाजा खान्छु। त्यहाँबाट मैले चाहिँ सामानहरू पठाइसकेँ भाइलाई। अन्तखेरि सामान लिएर चाहिँ म खाना बनाउनु सुरु गर्छु हो। अन्त के बनाउँछु भनेर म तपाईँलाई देखाउँछु। बाबा चाहिँ रेस्ट गर्नुभयो। सो अब चाहिँ म खाना खाइहाल्छु ल। हेलो गाइज, अहिले भने चाहिँ म छेमालाई लिनु जाँदैछु। यहाँसम्म निक्लिन्छु, त्यहाँबाट चाहिँ आउनु हुँदैछ। आधी त म भिडियो कलमै ल्याइदिन्छु नि। अस्ति भाइहरूलाई पनि भिडियो कलमै ल्याइ पुऱ्याएँ हो। यस्तो गरम छ, मलाई चाहिँ निक्लिनु मन पर्दैन नि त। अन्त अपुइ कहाँ आएको होला है? हेलो, लु छेमाहरूलाई चाहिँ मैले भेटिसकेँ। नमस्ते अरे।
दोकानहरूमा अब कहाँ हो, हामी त उयोले गर्दा केही नकिने। आइपुग्यो हामी, नमस्ते।
देख्यो, म त भिडियो कलमा ल्याइदिन्छु नि। भाइ आउनु पऱ्यो नि। हिँड्नु त त्यसो भाइलाई सामान पठाएको थिएँ नि त मैले दोकान। ल छेमाहरू आइपुग्यो फाइनली। टाढो लाग्यो? उता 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 गेट, उता गेट। ल जाँदैनौ?
तपाईँको धन सम्पत्तिहरू।
धन्यवाद।
हो, यसमा चाहिँ धनियाँ पत्ता छ कि टमाटर चाहिँ ल्याएको थिएँ हो।
ऊ भाइलाई चाहिँ मैले सामान पठाइदिएको। आमा।
तपाईँको धन सम्पत्ति।
Thank you so much. सामान पनि आइपुग्यो, मेरो छेमाहरू पनि आइपुग्यो हो। गरम भयो। ल हिँड्नु न। ल आइपुग्यो हाम्रो छेमाहरू।
हुन्छ, भित्र पस्नु।
हुन्छ हुन्छ, पस्नुहोस्।
ए लु, मैले ढोक्नु बिर्सेछु।
हामीले गरेको देख्दैछ नि यसले यहाँ।
भिडियोको चक्करमा है। बस्नु न। कस्तो लाग्यो रुम?
दामी राम्रै रहेछ तर अलिक टाढो लाग्यो।
गरम कतिको लाग्यो तपाईँहरूलाई?
गरम त भन्नै नपर्ने।
होइन, यहाँ फर्स्ट टाइम आएर पो त। तपाईँ त आइरहनु भएको नि होइन?
टाढो भइरहेछ है।
यहाँनिर फर्स्ट टाइम आउनुभयो। यता सर्टकट थियो कि यता त पानी आएर उयो भइरहेको छ नि त, त्यही भएर।
ए।
लु, को आएछ हौ? खुसी भइरहेको छ त अन्त। ल, साली भेना भेट भयो।
साली भन्नु नानी।
म चाहिँ खाना बनाउँदैछु। यहाँ भाइलाई सामान पठाएको थिएँ कि।
ए बहिनी, यसो सुरुवाल त म सुरुवाल लगा।
हजुर,
ए नुहाउँछु पहिला म त एकछिनमा नुहाउँछु ल।
सुरुवाल लगाउने। ल ल ल ल,
सुरुवाल जाऊ बाहिर गएर।
अब चाहिँ म खाना बनाउँछु। यहाँ मैले मासु पठाएको यो
खाना पकाएको छैन? ए भोक त्यसरी के भयो त? के को अचारहरू हुन्छ?
त्यो उयो हौ, अचार त हालेको छुइनँ नेपाली।
ए।
हामी चाहिँ यस्तो छ है छेमा, अचारहरू हेरिहाल्छ हो। छैन नेपाली। हजुर
तपाईँलाई काम दिइरहेको छ।
छेमा, तानिदिनु तानिदिनु फोन। चार्ज हाल्दैन होला। ल, आइपुगेँ फाइनली छेमा रुम। भाइको फोन चार्ज हाल्दैन अरे।
अब सामान उयोहरूलाई
लु, छेमाले के ल्याइदिनु भएछ? सिमरायो
कहाँ यहाँ सिमरायो।
घरकै हो?
अँ, यो सिमरायो त घरकै हो।
वाउ, ओ my God, यो त मेरो फेभरेट हो नि।
यो काँक्राहरू चाहिँ अब यो खोर्सानी।
डल्ले खोर्सानी, डल्ले
अन्त यो चाहिँ इस्कुस र उयो ल्याइदिएको छु ल मुला।
इस्कुस मुला हुन्छ।
यति खालि छैन त, केही चाहिँ थिएन।
धन्यवाद। बस्नु आज ल, दुवैजना बस्नु न।
अन्त काँक्रा
लु है साथीहरू, छेमाले चाहिँ के के ल्याइदिनु भएछ? इस्कुस, मुला, काँक्रा, सिमरायो घरकै है छेमा। डल्ले खोर्सानी खोल्दै त उयो।
डल्ले।
वाउ, अब अचार बनाउने हो।
ए यो चाहिँ दोकानबाट ल्याइदिएको ल, मेरै दोकानबाट। योहरू सबै मेरै दोकानमा पाएको चिजहरू।
ल, अब चाहिँ म बनाउँछु ल। छेमाकै दोकानको चिजहरू लिएर। ल, अब चाहिँ म भट्टाभट खाना बनाउँछु।
यति चाहिँ मेरै दोकानमा पाउने चिजहरू।
गरम कतिको लाग्यो अरे?
साह्रै छ हौ है, हामीलाई त ठन्डामा बसेर है गरम ठन्डामा आएर ठन्डामा बसेर त गरम।
पुरा लाग्यो। बाबा त ह्यान्डसम भयो अरे हौ छेमाले भनेको।
अँ
सालीले त अन्त भेनालाई त ह्यान्डसम भनिदियो त है।
राम्रै भएछ भेना, मोटेछ पनि है, को मोटिएछ, को मोटिएछ छोरी?
ल हो, मोटेरै यहाँ अस्ति उयो राखिदिनु न फ्रिजमा
साबुनहरू सबै छ। खै कहाँ छ फ्रिज?
उतापट्टि।
यो
यो पनि राखिदिनु। एउटा मुला मिसाउँछु ल मासुमा। कुन चाहिँ हाल्नु?
अब भोलि पर्सि आउँदा त अचारहरू मुलाहरू किनिदिन्छु र ल्याइदिन्छु ल।
यहाँ हुन्छ हुन्छ। भात पाकिसक्यो, दाल पनि पाक्यो। अब सब्जी बनाउनु आँटेको, सब्जी बसाएर देखाउँछु ल। सो अहिले भने चाहिँ खाना पाकिसक्यो। यहाँ मैले काँक्रा साँधिरहेको छु, भर्खर छेमाले ल्याइदिनु भएको। अन्त यहाँ दाल भात हो, सब्जी, अन्त मासुमा चाहिँ मैले मुला मिसाएको छु, त्यो पनि छेमाले ल्याइदिनु भएको। अन्त लास्ट अब चाहिँ यहाँनिर पापड बनाउनु पर्ने छ। अन्तखेरि छेमालाई पुरा गरम लागेर नुहाइँदै गरिसक्नु भयो। अब यस्तो छ हाम्रो छेमा चाहिँ।
साह्रो लाग्छ।
यहाँ पाइनएप्पल खानुहुँदैछ कान्तिले चाहिँ। ल बाबाले सुत्दैछ त,
बाबा सुत्यो।
क्या मिठो छ, गुलियो न गुलियो छ त खानु छेमा।
खानु न। अँ खायो त।
खानुभयो?
खायो।
अस्ति ल्याइदिएको भाइले। कस्तो रहेछ?
दामी रहेछ।
दामी।
उसले है। अचार त मन पराउँछ।
ल अब खाना पनि पाक्यो, उयो मात्रै छ, पापड मात्रै फ्राई गर्नुपर्ने छ। अब खाना पस्किदिन्छु। लु सब्जी पनि रेडी भयो। अब चाहिँ म पापड फ्राई गर्छु ल। बाबा र मेरो लु खाना चाहिँ रेडी भइसक्यो।
कुन चाहिँ हो यो? यो कसको?
बाबाको त्यो खाना चाहिँ यहाँ आज छेमाले पस्किनुहुन्छ हो।
बाबा।
अब चाहिँ हामी खाने हो। बाबा पनि उठ्नुभयो।
आजको कुक चाहिँ छ्यामा हो है। ए।
खाना बनाउने चाहिँ म हो, पस्केर दिने चाहिँ हाम्रो छेमा।
लु खानु
आन्टी।
खाना खानु पनि सुरु गरेँ हामीले चाहिँ।
ल खाए। ल खाए बहिनी।
खानु खानु। अन्त कस्तो भएछ भन्नु ल।
हुन्छ।
एकदम खाना कस्तो टेस्टी भयो भएन, एकदम नुन लाग्यो लागेन भनेर। तपाईँलाई विङ्स मनपर्छ? दामी भएछ।
बजारमा विङ्स थाहा होला नि, पहिलाको दोकान बन्द भएछ नि विङ्सको।
अहिले पनि लानुहुन्छ?
म त त्यस्तोहरू खानु त तिमीहरूसँग खान जान्छ हौ।
कस्तो भयो आन्टी खाना?
एकदम दामी।
दामी।
कुक बनाउनु लैजाउँ भने तिमीलाई।
छेमा कस्तो भयो? छेमाले चाहिँ
दामी। ए, आफूभन्दा पनि ठुलो थालमा पनि खाँदैछु।
अब भन्दा ठुलो बाबाले मजाले खानुहुँदैछ, मैले चाहिँ खाइसकेँ। मजाले खानु। अहिले चाहिँ हामी एकदम खानासाना खाएर पनि गफ गराइ हुँदैछ। खै दिनु, दिनु। मैले त बिर्सिरहेको रहेछु कि मेरो छेमाले पैसा।
हामी चाहिँ नि कहिले पनि बिर्सिँदैन। 300को बदली 500 देख्छु नि त्यहाँ। सुट छ है देख्छु नि।
धन्यवाद। मैले चाहिँ बिर्सिसकेको थिएँ कि छेमाले याद राखिरहेको रहेछ।
छोरछोरी पैसा खानु हुँदैन बिचरा।
छोरीले के पनि गरेको छैन नि त अहिले, त्यही भएर नि।
नभए त खाइदिन्थेँ।
तर कहाँ अब ए मार्केटहरूतिर गयो भने त घरि यो किन्दै त्यो किन्दै त छिट्टो छ नि फेरि।
ठग्छ नि है छेमाले।
म त ठग्छु यसलाई होइन हौ, यसो लाग्छ यसकोमा चाहिँ नि त्यो कामहरू काम केही पनि गर्दैन कि रमेशकोमा त पुरा पैसा छ जस्तो नि त मलाई। यसलाई हो त त्यसो नि त, यसलाई खालि झिझाउनु बहिनी त यसले बहिनीले काम गर्छ होइन, अह बहिनीलाई झिझाउँदिनँ त्यसलाई खालि झिझाउँछु।
मार्केटहरू गयो भने कहाँ त बहिनी यो किन्दैन त्यो किन्दैन भन्दा छिट्टो छ नि फेरि।
बहिनीलाई झिझाउँदिनँ, बहिनीले त काम गर्छ परेको हो।
आज चाहिँ छेमा चाहिँ मलाई भेट्नु मात्रै आएको, हामीलाई भेट्नु हो। छेमाको अरू काम त केही छैन।
त्यहाँदेखिको अन्त बहिनीलाई झिझाउँछ, यसलाई चाहिँ झिझाउँदिनँ।
अब चाहिँ हामी एकछिन बाहिरतिर एकछिन दोकानतिर जाने हो, त्यति बेला चाहिँ म तपाईँहरूलाई देखाउँछु ल।
एकछिन दोकानमा बलहरू के के छ लाग्छ।
अनिसलाई लिएर आइज भन्नु नि।
सो हेर्दै गर्नुहोस् होला। हजुर अहिले भने चाहिँ एकछिन गएको दोकान गएको ल,
म त यसरी दुखेर
दुईजना आन्टीहरूलाई लगेर गएको दोकान, दोकान गएर आउँछु ल।
बस्दै गर्नु ल, जानु बस्दै गर्नु।
अनि यहाँ हिँड्छ नि।
हावा खाएको ल शीतकाल छ बाहिर है।
ए दुख्ने रहेछ म त, यस्तो कहिले लाउने बानी नभए।
के चाहिँ
टोप्ने
ल यो लगाउनु। एकछिन दोकान गएको यस्तो मजाको भइरहेको छ दिन।
अब यस्तो गरम भइरहेको छ।
होइन गरम त गरम, तर दामी देख्छ नि त। त्यत्तिकै गइदिएको। हेर्नु अगाडि
आम चोर्नु जान्छु हामी।
आँप त छैन अहिले।
जान्छु नि कहाँ है, फ्रेस खाने बानी।
कच्चा कच्चा मात्रै मिठो हुन्छ वाइछेमा,
ल म त फ्रेस ए गुलियो
मनपर्छ।
झन्डै लडायो।
कसले बिरालो आयो के कुकुर? यो फेरि कहिलेदेखि पछ्याउनु थालेको? ओ दोकान गएको एकछिन दोकान। लु यही हो गरम चाहिँ। म त कति दिन बाद निक्लेको।
कस्तो हो यो लिपस्टिकको कलर?
गाइसहरू अब उता ठन्डाले के अरे ढुँडी परेको, अहिले घाममा सुकेको।
मेरो दुईजना रङ्गुलबाट आएको कि ठन्डा जग्गाबाट। लु अब घाममा सेकिएर जानु। म त निक्लिँदिनँ त हतपत। कुदेको। ल दुईजनालाई मैले फोटो खिचिदिइसकेँ।
युट्युबमा आयो,
हामी दुईजना युट्युबमा आयो है।
युट्युबमा आयो है।
अब युट्युबमा छायो। अब दुईजना आन्टीहरू युट्युबमा छायो। हाम्रो यहाँ दुईजना आन्टीहरू पुरै गरम भएछ। हुनु यस्तो छ अन्त।
गरमले पाकै पाक्यो हामीहरू ओर्से राख्यो।
म त धेरै दिन बाद निक्लेको।
म त उयो जान्छु यतै। रुममै
लु, छेमाहरूलाई दोकान दिएको, सबै दोकान यति बेला बन्द भएर चाहिँ मेन रोडै आउनु पर्यो। मेन रोडै आउनु पर्यो।
हेलो।
अल्छी मानिसक्यो। कहाँ हो दोकान, कहाँ हो दोकान भन्ने। मेन रोड आइपुग्यो नि त हामी। बल्ल भेट्यो यहाँ छेमाले दोकान। दोकान खोज्दा खोज्दा यहाँ मेन रोड आइपुग्यो नि त हामी।
तपाईँहरूले दोकान रेन्टमा खोज्नुभएको हो?
होइन, यहीँ भित्रतिर यस्तो दोकानै छैन कि, के के सामानहरू किन्नु पर्ने, त्यही भएर नि।
तपाईँहरू कहाँ यहाँभित्र बस्नुहुन्छ?
हजुर।
यताभित्र?
यताभित्र।
त्यो भित्र त तपाईँको छैन दोकान, उता तलको गल्लीमा चाहिँ छ।
हजुर। हजुर। मेरी बिस्किट, मेरी बिस्किट। लु, छेमाले दोकानमा सामान पनि किनिसक्यो। बोक्नु न हौ। खै के के किन्यो त्यो हेरौँ। वाइ वाइ बिस्किट।
बलगम।
लु। बस, हो गया।
हो गया।
हो गया।
बोल।
मलाई चाहिँ यो किनिदिनु भयो छेमाले। गरमले चाहिँ अलिक शीतल भयो तर है अघिको भन्दा चाहिँ। लु, अब भने चाहिँ हामी सर्टकट यो बाटो ट्राई गर्छ। बाटो चाहिँ पानीले भरेको छ कि भरेको छैन रहेछ। छेमाहरूलाई यताबाट हिँड्नु ल छेमा। धेरै दिन बाद यो बाटो हिँड्न आँटेको। गरम भएर चाहिँ म दोकान पनि एक देश ल्यायो भनेर सोचिरहेको होला छेमा। एक देश।
एक्सर्साइज गरेर।
यता कुनाबाट हिँड्नु न। ए, बाटो त यस्तै रहेछ है। तपाईँहरूलाई अब लामो भयो होला भनेर सर्टकट ल्याइदिएको नि। यहाँ त के हो, दलदले जस्तै भइरहेको रहेछ त अन्त।
अब।
यो बाटो कस्तो लाग्यो? अब माथि माथि हिँड्नु न। हो, त्यो माथि माथि। लु। दलदलै भएछ यो बाटो त।
एकदम दामी है।
लु है साथीहरू, यो बाटो त नआए पनि हुने रहेछ पुरा। छेमाले म त चिनिँदैन होला भनेको त चिनेछ त। खुसी हुन्छ नि। कम्ती मात्रै खानु नि, कम्ती। भयो।
मिठो। ओ my God, अब म छेमाहरूलाई फेस प्याक लगाइदिन्छु। अब दुईजना छेमाहरूलाई म फेस प्याक लगाइदिन्छु ल। लु अब भने चाहिँ मैले यहाँनिर लगाइसकेको छु फेस मास्क होइन, अब म आन्टीलाई लगाइदिन्छु।
अब हामी रेडी भएको छु लगाउनुको लागि।
अहिले भर्खर घाममा उयो भएर आएको कि त्यही भएर।
कस्तो भयो?
ल अहिले भने यहाँ आन्टीलाई पनि लगाइदिइसकेको छु। अब हाम्रो छेमाको टर्न हो, त्यहाँबाट यी तिनजना त्यस्तो गरेर फोटो खिचेर हाल्छु ल, हेर्दै गर्नुहोस् होला।
अझै एकजना आउनु।
अहिले अर्को आन्टीलाई लगाएर यहाँनिर छेमालाई स्टार्ट यहाँबाट है।
मेरो पोल्यो भत पोल्यो त।
ए यता हेर्नु त छेमा, ए यतिको भएको छ,
पोल्यो है, पोल्यो।
यस्तै हुन्छ नि घाममा।
भत ल भाउजू, गर्यो।
गरेको छैन, गर्नु।
ल अहिले भने चाहिँ हामीले फेस प्याक लगाएर धुइधाइ पारिसक्यो हामी तिनैजनाले।
कस्तो देख्यो गाइसहरू भनिदिनुहोस् हामीलाई।
अन्त यहाँ छेमाको भाइहरूलाई पर्खिरहेको छ यहाँनिर, कहाँ आउँदैछ थाहा छैन हो। यस्तो डरलाग्दो गर्मी हे, तर कस्तो दामी देख्छ नि आम्मा, यहाँ हेर्नुहोस् है। छेमाको गरम। अब चाहिँ अहिले छेमाहरू जाने बेलामा देखाउँछु ल। के डेन्जर गरम मानेको हौ हाम्रो छेमा, सुत्ने अरे आज बस्नु भन्दा पनि मान्दैन। अन्त तपाईँहरू घर पुग्दा रात पर्छ छेमा?
राति त पर्छ नि।
यस्तो घाम लागिरहेको छ अहिले चाहिँ। हाम्रो छेमाको चिया खाने टाइम भयो हो, दुधको चिया बनाइदिनु आँटेको।
छैन।
यहाँ छेमा चाहिँ आज के सोच्नु भएको थियो अरे छेमा?
भिडियो गीत नाच्नु भनेको
कुन चाहिँ कसरी
छैन।
छेमाले चाहिँ मसँग भेटेर रिल्स बनाउँछु भनेर सोचिरहेको थियो अरे कि
केही गर्नु सकिनँ।
गरमले सब फुटबल खेल्नु जान आँटेको छ। सुकेछ ब्याग? ब्याग सुकेछ?
सुकेको छैन। अहिले आउनु त्यति ज्यादा सुक्छ।
यति साह्रो गरम मानिरहेको छ।
हो, साँच्ची नै कस्तो डरलाग्दो भएर साँच्ची नै त। कहिले त्यस्तो साह्रो थापेको छैन है।
चिया बनाइदिन्छु अब। हजुर चिया बनाएर देखाउँछु ल। ए छेमालाई चाहिँ मैले मिठो चिया बनाइदिएँ, चिया पिउनुहुन्छ अरे नि त। ए छेमा आइसक्रिम मगाइराखिदिएको थिएँ तर ऊ फोन गरेँ होला, मिटिङमा थिएछ नि त बहिनी,
कहिले गरेको?
आएको थियो होला नि। अब चिया खाने, त्यहाँबाट फेरि आइसक्रिम खाने। ए मैले चाहिँ कफी खाएँ हो। यो चाहिँ दिउँसो हिजोको सब्जी हो, यो फ्याँकिदिनुपर्छ। यो चाहिँ हो कफी, छेमाको चाहिँ हो चिया चाहिँ, किनभने छेमाले चाहिँ
त्यो बहिनी तिमीहरूले भोटर कार्ड डिजिटल उयोहरू यताबाट फोनबाट यस्तोबाट जान्दैन गर्नु?
हुन्छ त जान्दैछ चिया।
जान्दैनस्? चेस कफी र मेरो त चिया, म त कफी खानामा हाल्नुपर्छ हौ।
मेरो चाहिँ कफी हो नि फिक्स आज छेमा।
रिल्स बनाउनु भनेको गयो। हाम्रो उतै ल रिल्स बनाउनु।
रिल्स बनाउनु अब रङ्गोला आउनु हो।
अँ, रङ्गुलाइदिए रिल्स बनाउनु।
ए हजुर,
हो त।
यो चाहिँ आमाले पनि हेर्छ।
हेर्छ रिल्स बनाउनु चाहिँ रङ्गुलाइदिए।
ल है आमा, रिल्स बनाउनुको लागि चाहिँ छेमालाई आज जाँगरै चलेन अरे गरमले गर्दाखेरि। ब्लिङ्किटबाट चाहिँ सामान मगाएको थिएँ, आइपुग्यो। के हो भनेर देखाउँछु म तपाईँलाई। छेमा, लु छेमा, हेर्नु त के रहेछ।
मेरो छोरीहरूले मगाइदिनु भएको पुरा मगाइदियो क्या हौ। राक्षसले त खोलिदियो नि। ए, मैले भने जस्तै पठाइदिएछ बहिनीले।
अन्त
अन्त अरू के पठाइदिएछ खोइ? दुध रहेछ बहिनी।
म पठाएको होइन, मगाएको।
ए, मगाएको?
ब्लिङ्किटबाट।
यहाँ हेर, यो दुध र यो ए ल, thank यू छोरी।
ल। बाबा पनि उठ्नु भएछ।
बिचरा उठ्नु भएछ त है भेना। ल मगाइदिएकोमा ल thank you छोरी।
ल छेमा।
खान्छ भेना? आइसक्रिम खान्छ?
अहिले दिनुपर्छ सानो, ज्यादा चिसो दिनु डर लाग्छ नि त। ल अब एकदम आइसक्रिम इन्जोय गरिदिउँ ल हामी चाहिँ।
ए ल, Thank you so much, म त खाइदिएँ ल।
खानु खानु, यस्तो गरम है। ब्लिङ्किटबाट चाहिँ सामान मगाएको थिएँ, आइपुग्यो। के हो भनेर देखाउँछु म तपाईँलाई। लु छेमा, हेर्नु त के रहेछ।
मेरो छोरीहरूले मगाइदिनु भएको पुरा मगाइदियो क्या हौ। राक्षसले त खोलिदियो नि। ए, मैले भने जस्तै पठाइदिएछ बहिनीले।
अन्त
अन्त अरू के पठाइदिएछ खोइ? दुध रहेछ बहिनी।
म पठाएको होइन, मगाएको।
ए, मगाएको?
ब्लिङ्किटबाट।
यहाँ हेर, यो दुध र यो ए ल, thank यू छोरी।
ल। बाबा पनि उठ्नु भएछ।
बिचरा उठ्नु भएछ त है भेना। ल मगाइदिएकोमा ल thank you छोरी।
ल छेमा।
खान्छ भेना? आइसक्रिम खान्छ?
अहिले दिनुपर्छ सानो, ज्यादा चिसो दिनु डर लाग्छ नि त। ल अब एकदम आइसक्रिम इन्जोय गरिदिउँ ल हामी चाहिँ।
ए ल, Thank you so much, म त खाइदिएँ ल।
खानु खानु, यस्तो गरम है। यो चाहिँ म फ्रिजमा हाल्छु।
अहिले यहाँ होस् डस्टबिनमा।
यहाँ राख्नु।
मिठो लाग्छ है। अहिले कति भन्नु
दामी रहेछ।
दामी। अब यो खाएर चाहिँ अलिक जोस चल्यो भने चाहिँ म रिल्स बनाउँछु ल योसँग, मेरो छोरीसँग।
यत्तिकै एनर्जेटिक छेमा चाहिँ हुनु पऱ्यो नि त।
अब रिल्स, अब यो खाएर कस्तो हुन्छ है म गाइस।
हामी अब जोस चल्यो भने चाहिँ रिल्स बनाउनुहुन्छ छेमा मसँग हो। जोस चलेन भने चाहिँ थाहा छैन। त्यहाँबाट जानुहुन्छ छेमा चाहिँ घर फर्किनुहुन्छ, बस्नु भन्दा पनि मान्दैन, किनभने साथी छ नि त, एक्लै आउनु भएको होइन हो। सो हेर्दै गर्नुहोस् होला।
दामी हुन्छ यसो
छेमाको साथीहरू अलिक ढिलो आयो कि यहाँ छेमाले अब फर्सी फुल टिपिदिन्छ।
औषधि मुलो पनि गरिदिउँ भनेको थिएँ, भएन। अब यो अस्ति उयो गर्नु पर्थ्यो है त। यसलाई अस्ति चुराएको भए हुन्थ्यो नि तैँले। हेर, योहरू चाहिँ छिटो फल्नुको लागि राखेको छ। यसो गरेर चाहिँ तैँले
उयो हेर्नु न, यो उयो प्याजको सानो टुक्रा गाडेको मात्रै थियो, उम्रेछ पो।
हुन्छ नि। लसुन चाहिँ उम्रिन्छ कि कुन चाहिँ त्यो टिप्दिनु भनेको ऊ पर।
यी भाँडा।
खै गड्डा भन्दै थियो त अस्ति त पुरा।
गड्डा त हामीले खाइसक्यो दुइटा।
ए, यत्रो चाहिँ टिप्दिँदैन त।
कैँचीले टिप्नु न।
के भनेर भाँचिदिनु भने। यसमा त के खानु, पकौडा?
हजुर, ऊ पर कुनामा पुरा देखेको थिएँ नि त, म पसेको छुइनँ नि त।
साँपहरू त हुँदैन होला नि?
हुँदैन हौ।
माला लगाइदिन्छु नि। साँप छ भने फेरि माला लगाइदिन्छु नि म त।
खतरो के खेलाडी मान्छे त।
हाम्रो एरनलाई त्यसो भन्नुपर्छ कि।
यतिको चाहिँ हौ, साँपलाई माला लगाइदिन्छ अरे भेट्यो भने अब कस्तो चाहिँ होला।
साँपको चाहिँ म माला लगाइदिन्छु नि फेरि। अब कसरी देख्नु यो? यहाँ उता यी, यहाँ यी।
ए, यहाँ जुगा ठाडो पटक कसो ऊ।
खै? यी बहिनी हेर।
तन्किँदैछ।
ए, दुईटा थुप्रै रहेछ यहाँ दुईटा। यहाँ दुईटा भएछ हेर। बहिनी।
एकछिन यहाँ जुगा फ्याँकिहाल्छु।
दुईटा भएछ। यी। देखि।
ल, म आएँ। ए अँ रहेछ, म पसेको थिइनँ कि।
देखि।
ए अँ रहेछ।
त्यस्तो बार्ने हो त बार्नु नि, म त बार्दिनँ नि।
खै अर्को चाहिँ?
हँ?
अर्को चाहिँ खै?
ए,
वाउ, ल।
दुईटा रहेछ हो। छ होला नि भित्रभित्रमा है, किन छिप्पिएर देख्छ होला। पकौडा मिठो।
त्यही भएर त नपसेको थिएँ नि त म। कति टिप्नु भयो खै हेरिदिउँ।
ए,
वाउ,
मजाको रहेछ।
उयो हौ, निम होइन, निमको पत्ता।
यस्तो निमको पत्ताहरूले मुखहरू झन् राम्रो हुन्छ नि।
निमको पत्ता साबुन बनायो भने हुन्छ त।
क्या चित्त। थाहा तैँले त साबुन बनाउने धुम उयो गरेको थिइस् त खै।
मैले साँच्चै प्लान चाहिँ गरिरहेको छु, सोचिरहेको छु।
अन्त खै बना न भनेको, म पनि त्यसमा चाहिँ अलिक उयो गरिदिउँ भनेर चलाइदिएको कहाँ भयो।
यति टिप्नु भयो। छ अफ पनि।
गरम भयो फेरि।
ल आउनु, बस्नु फ्यानमै।
शीतल भएको थियो। फेरि बाहिर निकालेर गरम बनाएँ नि म।
यति टिप्नु भयो।
ज्याकेट
अब 6 पो बज्न आँट्यो छेमा, नजानु होला हौ आज। हाम्रो छेमाको साथीहरू आउनु सकेन हौ, 6 बजिसक्यो।
हेर्न अरे नचौकल
है जाऊ जा जा, के हुन्छ, जा जा जा।
कसैलाई म यो टिपेर के उयो ल्याउँछु एउटा राख्नु।
जा।
जाँदा।
जा। 6 बज्न आँटिसक्यो, छेमाको साथीहरू आएको छैन हो। छेमालाई बस्नु भनेको अब के गर्छ। कहाँ से आयो, कहाँ से? ग्याङै छौ त आमा, के हो? अँ, मैले युट्युबको लागि बनाउँदैछु है, आउँछ अब तिमीहरू। को अरे? अन्त ग्याङै छौ त अन्त तिमीहरू। हौ, यहाँ हेरेर उहाँ हेर्नुहोस् अरे ऊ साथीहरू। यो ग्याङको लिडर चाहिँ यहाँ छ ऊ अगाडि डान्स गर्दै गर्ने।
पाउँदैन त हातमा त त्यो अर्को त देख्छ त।
यो ग्याङको लिडर।
ल फेरि आएको गर्नु ल।
ल, यो ग्याङको लिडर चाहिँ यहाँ हो है, यो वाइट टी सर्ट। ए, वाइट टी सर्ट दुईजना रहेछ ऊ यता हो। कहाँ चाहिँ सबै भाइहरू?
हामी डाइट लिएर आएको।
डाइट देखाइदिइहाल।
ए ल ल ल ल ल, ओके, इन्जोय गर एकदम।
अन्डा मासु। अनि के गर्नु अब, गरिब दुखी मान्छेहरू फ्रिजमा राखेर खानु सक्दैन हो।
अहिले फ्रिजभित्र चाहिँ के हालिरहेको छौ भन त?
के पनि छैन।
अन्त अहिले भेट्छौ अहिले।
ओदी
औ।
राम्री राम्री केटीहरू आउँदाखेरि चाहिँ हामी भित्र भित्र थुनिदिनु।
कहिले आयो राम्रो केटी चाहिँ?
तपाईँहरूको रुममा राम्री केटी आएको थियो अरे।
कहिले?
अघि भर्खर केटाहरूले भन्दै थियो।
अन्त उसको बोयफ्रेन्ड चाहिँ देखेन हौ।
बोयफ्रेन्ड निकाल्दै यहाँ आइसिङ हाल्नु यहाँ बोयफ्रेन्डलाई। हामी खातिरदारी गरौँ।
यस्तो त यिनीहरू चाहिँ आफूले आफूलाई यिनीहरूसँग कम्पेयर गर्दैछ है साथीहरू, हेर।
हामी चाहिँ किन त्यस्तो हो भन्दाखेरि चाहिँ संसारमा प्रकृति जुन हुन्छ नि, त्यो प्रकृतिसँग हामी मिसिन चाहन्छौँ क्या, हामी अलग्ग भएर निस्केर हिँड्न चाहँदैनौँ।
औ यस यस यस। अन्त यसरी ग्याङ पनि हिँड्नुपर्छ, घरिघरि स्कुटी मात्रै ढुइँ ढुइँ होइन ल, ग्याङ पनि हिँड्नुपर्छ।
हामी त्यसैले कहाँ मानेको पत्ता देखाउनु भएको?
तिमीलाई उयो हाल्नु न, भाइहरूले आफूले आफूलाई यतासँग कम्पेयर गर्दैछ हो। यहाँ बसिरहेको भर्खर ग्याङ सबै पस्यो नि त
किन?
हामी सिधा सादा लाटालुटी केटाहरू हो।
भन्दै न। हो।
हामीलाई पनि अर्थी बुद्धि दिनुहोस्। यसो हामी पनि
त लाटा हो, त लाटा छैनहरू।
जिन्दगी गोरेटोमा यसो हामी पनि भ्लग सग बनाउनु भयो। यस्तो गर्दाखेरि टोकेको एप्पल दिएको छ यहाँ, जुठो एप्पल। हाम्रो पनि त इच्छा हुन्छ।
त्यही त।
नदिएकै छ त अन्त सिक्दै गर्नु नि है भ्लगरहरू। यसरी खिच्नु।
ए ए ए यसरी उभिनुपर्छ।
ल जाऊ भित्र।
जीने के लिए सोचा ही नहीं।
जाइदेऊ हौ, जाइदेऊ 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 कन्सर्ट।
हजुर, अब गाउने मान्छे थियो नि, के गर्नु, नसुन्ने मान्छेसँग आएछ।
ल कहाँ गएको छेमा हामी? छेमाको साथीहरू आउनु साह्रो पऱ्यो हो। अब के भन्छ, छेमा बस्नु पनि सक्छ है, छेमा बस्नु पनि सक्नुहुन्छ है आज। सो अब अरू त के भन्नु हो।
साह्रै ढिलो भयो भने त गाडीले पनि गाडी ड्राइभरहरू कस्तो हुन्छ भन्छ।
त्यही भनेको राति हुँदा नहिँड्नु भनेको मैले।
म त र त बुढाले फोन उठाउनु भयो त नि।
सो त्यही भन्नु चाहन्छु साथीहरू, अब छेमाहरू बस्यो भने
म भाइलाई फोन गर्छु कि प्रतीकलाई उठाउनु।
के भन्नुहुन्छ हो।
प्रतीकले के भन्छ ल।
यसरी बित्यो मेरो आजको दिन होइन। अब चाहिँ म यहीँनिर भ्लग पनि एन्ड गर्छु होला, किनभने छेमा बस्नुहुन्छ होला सायद, किनभने आउनै भएन नि त हो।
ए भाइ, ए सबिना नानीहरू घुम्नु गएर गएको गएको भएर आएकै छैन कि कति बेला आउनु होला
6, 6:30 यति बेला कहाँ हेलो गाइज, लो अहिले भने चाहिँ हाम्रो छेमा फाइनल्ली बस्ने भयो, किनभने साथीहरू लापत्ता भयो।
अहिले फाइनली बस्यो बस्यो भने
6, 6:30 भइसक्यो हो।
छेमा र भाइहरू कराउँदो रहेछ भन्छ न, भाइ बहिनीहरू
अन्त भाइले पनि करायो, मैले पनि कराएँ। अब राति हुँदो नहिँडेकै राम्रो। छेमाको साथीहरू लापत्ता भयो, कहाँ गयो गयो, फोन पनि उठाएको छैन हो। सो छेमा चाहिँ बस्नुहुन्छ। अब भ्लग पनि म एन्ड गर्छु, त रात पनि पर्न आँट्यो।
लु अब हामी मार्केट घुम्नु जान्छौँ भन्दैन।
हेर्नुहोस् नि, अब हामी अहिले मार्केट घुम्न जान्छु, त्यो चाहिँ म नेक्स्ट भिडियोमा हाल्छु।
बाई बाई। छेमाकोमा चाहिँ पैसा पनि छैन रहेछ।
छ्या,
बहिनीको आशा।
त्यति साह्रो होइन, हाम्रो छेमा त यस्तो छ नि त हो, डल्लै भन्छ, आन्द्रा भुँडी सबै भन्छ। सो तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो हेरेर एकदम लाइक कमेन्ट सेयर, अन्त तपाईँहरू नयाँ हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई एकदम सब्सक्राइब पनि गरिदिनुहोस् होला।
उठाउनु त पर्छ नि त है कमसे कम फोन।
सो बाई बाई, बाई भनिदिनु छेमा,
बाई।
बाई बाई एभ्रीबडी। हेर्नुहोस् न इभिनिङ भ्यू चाहिँ यस्तो हुन्छ।
होइन, उठाउनु पर्छ नि है फोन त, चस्मा कि है।
So bye bye, bye bye, bye bye, bye bye कीजिए ना इधर, बाई
कहाँ जाने हामी बहिनी?
बाई बाबु।
हामी कहाँ जानु?
हेर्नु न बोक्दा बोक्दा आएको।
के गर्नु?
बाई।